अब नेक्स्ट विक हो कि यो हप्ता हो च्याम्पियन्स लिग फाइनल छ है, मे 20।
यो हप्ता होला, यो हप्ता होला।
होइन, के छ तेरो प्रेडिक्सन च्याम्पियन्स लिग फाइनल कसले जित्छ?
अस्ति
ल ल भन अहिले भन।
च्याम्पियन्स लिग।
आर्सनलले अब फर्स्ट Arsenal premier league जितिसकेपछि होइन, कसले भयो अब कसले जित्छ?
अब मेरो अब अनेस्ट प्रिडिक्सन भन्दाखेरि भन्नुपर्दाखेरि चाहिँ PSG 2, Arsenal 1। Arsenal will fight back होइन, तर अब
त तेरो प्रेडिक्सन चाहिँ 90 मिनटभित्रै 2-1 हो।
2-1।
तैँले एकदम राम्रो प्रेडिक्सन दिइस् लाग्छ मलाई।
मेरो प्रेडिक्सन चाहिँ त्यो होइन, अब त्यो गेम हो जे।
तैँले पर्फेक्ट प्रेडिक्सन। तर सायद तैँले होइन, तर यसो सोच्ने हो भने सायद तैँले होइन एकदमै सायद हेऱ्यो भने एकदमै कम अडको प्रेडिक्सन दिस् होला। Everybody would hit for 2-1 जस्तो लाग्छ मलाई।
2-1, अँ, त्यही त,
100जनामा धेरैजनालाई प्रेडिक्ट गर्न लाग्यो भने 2-1 धेरैले भन्छ होला जस्तो लाग्छ मलाई।
2-1 भन्छ, त्यही त, त्यही त, त्यही त। अब त्यो हुने गेमै त्यही हो जस्तो लाग्छ मलाई चाहिँ। अब फाइनल हो।
आर्सनल तर डिफेन्स क्या, आर्सनल प्ले, आर्सनलको एउटा कुरा चाहिँ त नोटिस गर्नु भने आर्सनल गेम होइन विदाउट the बल राम्रो छ क्या, बुझिस् न
विदाउट the बल चाहिँ राम्रो छ अब।
गेम क्या तिनीहरू विथ बल पनि they can score goals होइन। अहिले त फेरि तिनीहरूको फेरि राइट टाइममा होइन, साका आयो गोल हान्ने, असिस्ट हान्ने हो, साका फर्क्यो क्या।
त्यही त, त्यही त, त्यही त। अहिले फेरि फर्म प्लेयर पनि आयो, इन्जरबाट आयो, अनि फर्ममा पनि छ क्या, गोल हानिरहेको छ, त्यही त।
हाभर्ट्सले पनि अस्ति गोल हान्यो होइन।
अब काउन्ट अफ चाहिँ गर्नु मिल्दैन।
मुजी the main thing is होइन, त्यो गेमको मलाई चाहिँ के लाग्छ भने होइन, तैँले चाहिँ 2-1 भनिस् होइन, मलाई चाहिँ के लाग्छ भने त्यो गेम यसो ब्रेकडाउन गर्नु पर्दाखेरि होइन, फर्स्ट थिङ त्यो गेम आर्सनलले जित्नलाई होइन, Arsenal has to first thing क्या त्यो पिक्चरमा क्या, ल किक अफ हुने बित्तिकै Arsenal has to somehow stay calm अनि इन्डोर त्यो तिनीहरूको प्रेसर होइन, फर्स्ट थिङ क्या। अनि के अरे न्युट्रलाइज there attack क्या।
मेन थिङ चाहिँ त्यो गर्नु पऱ्यो।
There's no way आर्सनलको अट्याक र पिएसजीको अट्याक जुदायो भने Arsenal wouldn't come like 4-2 4-1 क्या होइन।
त्यही त, त्यही त।
तिनीहरूले फर्स्ट थिङ भनेको त्यो आर्सनलको के अरे पिएसजीको त्यो डेडली डेडली अट्याक मुजी न्युट्रलाइज गर्नु हो क्या आर्सनलको फोटे हो फर्स्ट थिङ, फर्स्ट टास्क भनेको त्यो म्याचको कसरी न्युट्रलाइज गर्छस् त तैँले?
न्युट्रलाइज गर्नु।
त्यहाँ त फुटबलको कुरा पनि छैन त्यो होइन, तेरो ट्याक्टिक्सहरू त्योहरू त गोज आउट अफ विन्डो। जब त्यहाँ डेम्बेलेले त्यहाँ बल लिएर जान्छ तेरो राइटबाट होइन, सक्यो तेरो ट्याक्टिक्स त यही भुत्रा त्यहाँ कहाँबाट कहाँबाट कहाँ कुदिरहेको हुन्छ तैँले भनेर हुन्छ।
कहाँको?
त्यो लेफ्टमा चेक बस्ने मान्छे, त्यो चेक बस्ने मान्छे उहाँ सेन्टरमा पैसा हुन्छ मुजी, त्यो एकचोटि डेम्बेले रन हान्ने बित्तिकै हो भने tactics goes out of the window क्या।
त्यही त, त्यही त, त्यही त, त्यही त।
त्यहाँ चाहिँ प्लेयरले खेल्छ नि त, तर प्लेयर कसको राम्रो छ नि त कम्पेरिटिभली अट्याकमा पिएसजीको राम्रो छ नि त, जसले पनि त्यही भन्छ नि।
अझै पिएससीकै राम्रो छ नि, त्यही त, त्यही त।
त्यही भएर तिनीहरूले न्युट्रलाइज गर्नुपर्छ क्या फर्स्ट थिङ चाहिँ।
अब त्यही हो।
न्युट्रलाइज गर्न सकेर ल है I think we can get this guys, तिनीहरूलाई ट्र्यापमा राखेर तिनीहरूलाई त्यो खोलामा बलहरू लान नदिएर, जुन आर्सनलले डज भेरी वेल यो सिजन होइन प्रिमियर लिगमा गर्न सक्यो र भने चाहिँ बल गेम लेभल टर्म्समा आउँछ क्या। त्यसपछि चाहिँ okay we defend now will try to score goal अनि विन the game भन्छ क्या आर्सनलले, त्यहाँ चाहिँ चान्स छ। अब मेरो प्रेडिक्सन गर्नु पर्दा, मैले प्रेडिक्ट गर्नु पर्दा भन्दाखेरि मैले चाहिँ होइन I would love to pick Arsenal होइन, आर्सनलले जितोस् जस्तो लागिरहेछ क्या होइन, लागोस् लाग्छ लागिरहेछ बिचरोहरूले होइन, अहिलेसम्म जितेको छैन होइन च्याम्पियन्स लिग।
पेनाल्टी जान्छ होला। त्यही त, त्यही त। आफ्नो अहिलेसम्म जितेको छैन च्याम्पियन्स लिग, अहिलेसम्म जितेको छैन। अस्ति लास्ट 2 डिकेड पछि ट्रोफी उठायो होइन। अब कङ्ग्रेचुलेसन्स टु देम होइन।
मलाई चाहिँ ओन्ली फ्याक्टरमा आर्सनल पिक नगर्ने चाहिँ किन भन्न, एउटा मात्र फ्याक्टर मलाई गर्न दिएको छैन क्या, एउटा मात्र फ्याक्टर। त्यो फ्याक्टर चाहिँ के हो भने PSG played last year's Champions League final and won it क्या।
के त्यही त, त्यही त। मड्रिडको
त्यो भनेको एउटा ह्युज एक्सपिरियन्स हो क्या। तेरो आर्सनलको प्लेयरहरू फाइनलमा जानु र पिएसजीको प्लेयरहरू फाइनलमा जाँदाको डेको नर्भ चाहिँ डिफ्रेन्ट हुन्छ क्या। पिएसजीहरू च्याम्पियन हो, they been there done that, defeated the best team यो सिजन पनि। अनि Arsenal is upcoming, they are fucking the energetic right now. अनि अझै फेरि बेस्ट थिङ भनेको after the high of Premier League win क्या, they believe right now क्या, they can go and do it क्या।
त्यही पनि, त्यो पनि छ फेरि। They can do it भनेर होइन, त्यही त।
तैँले त्यो प्रिमियर लिग नजिते भए how sad it would be for them क्या, they would be thrashed 4-0 क्या। त्यो प्रिमियर लिग पनि खस्क्यो केटाहरू, त्यो फाइनल पनि जोत्न पुगेको छ जस्तो लागिरहेछ, त्यो हावा त्यो उसमा टेबलहरूमा परेको थियो नि तिनीहरू, सिधै इजी रुट होइन, 4-0 खान्थ्यो क्या।
सिटीले जित्यो। त्यही त, त्यही त, इजी। फेरि
तर अब now they believe क्या मान्छे होइन।
तर आर्सनललाई चाहिँ भन्नु पर्दाखेरि
फेरि आर्सनल फेरि हामीले अन्डरएस्टिमेट गरेर बेस्ट युरोप टिम हो अहिलेको लागि, अनडिफिटेड मान्छे।
ओ उसमा टप टेबलको टपमा थियो जो।
अनि मेरो प्रेडिक्सन चाहिँ त्यही भएर आर्सनल पिएसजी फाइनल पुगेर जितेको भएर पिएसजी विन। तर it's a tough tough game, तर it's a good good day to bet है म चाहिँ पिएसजीमा मलाई त्यस्तो लाग्छ, किनभने पिएसजीमा 2.20 30को अड्स देखाएको थिएँ मैले, that is तैँले 100 हालिस् भने 230 जति रिटर्न।
230,
अनि 90 मिनटमा PSG to win is a good money line for that day if you're a gambler क्या होइन, मनी लाइन क्या डबल हुन्छ नि त तेरो पैसा हुन्छ पिएसजीमा।
त्यही त। ग्याम्बल गऱ्यो भनेपछि
I think PSG मलाई चाहिँ के लाग्छ भने if it's just as we think, तर त्यो कहिले पनि हुँदैन क्या, सबैले सोच्नु त्यो कहिले पनि हुँदैन क्या स्पोर्ट्समा। If it's just as we think त्यो त हामीले कस्तो लाग्छ, Arsenal will try to defend, PSG is so talented they will somehow score अनि फुस्छ गेमै फुस्छ, अनि आर्सनल can score अनि फुस्छ गेमै, हो क्या भन्न।
प्रेस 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 अब यस्तो आर्सनलको चान्स चाहिँ मलाई के लाग्छ भन्दाखेरि आर्सनलले होइन 120 मिनटसम्म, त्यो 90 मिनट प्लस 30 मिनटसम्म हो।
नो वे, 90 मिनटमा त्यो काब्राले यताउताबाट लगेर त्यो के गर्दै गर्दैन क्या, त्यो गर्छ क्या त्यसले।
यता यता। तर त्यो होइन होइन,
फेरि त्यो मेन कुरा भनेको every player can do 1v1 क्या। पिएसजीको घन्टाको ग्याब्रियल वाइट, सलिबा मुजी, ल तिनीहरूको खतरा छ डिफेन्सिभ होइन, तर तिनीहरू they can do 1v1 any.
त्यही त, त्यही त, डेम्बेलेहरू छ,
त्यो डुएले त मुजी त्यहाँ अस्तिदेखि नै लास्ट गेममा त्यो कर्नरमा त्यो किमिचहरूलाई मुजी तिनजना नचाहिरहेको कर्नरमा बल लिएर गइदियो मुजी।
डुवेले, त्यही त। नचाहिएको, त्यही त, त्यही त, त्यो काब्रा छ, काब्रा छ, भिटिनाहरू छ,
तेरो डुएले 1v1 गर्न सक्छ, डेम्बेलेले 1v1 गर्न सक्छ, काब्राले 1v1 गर्न सक्छ। काब्राले त 1v1 नगरी परेबाट हानिदिन्छ मुजी।
त्यही त, त्यही त, छलाएर।
भिटिनाले त बलै लुज गर्दैन मुजी तेरो।
त्यही त, प्लेयरहरू त एक एक छ नि त।
अब फेरि हकिमी चाहिँ फर्किने हो कि न, त्यो एउटा बिग फ्याक्टर छ है फाइनलमा। अर्को फेरि हकिमी अझै फर्क्यो भने
अस्ति बायनसँग हकिमी खेलेको थियो त? थिएन नि, थिएन, सेकेन्ड लेगमा थिएन नि, खेलेको थिएन।
हकिमी अझै तिनीहरूको ठ्याक्क त्यो इन्जिनको प्लस पोइन्ट हो क्या त्यो चाहिँ।
प्लस पोइन्ट हुन्छ। त्यही त, त्यही त, त्यही त, कुदा कुदा गर्छ।
पछाडिबाट पनि कुदाइदिने क्या प्लेयरलाई।
आर्सनललाई गाह्रो हुन्छ, आर्सनललाई एकदमै गाह्रो हुन्छ। आर्सनललाई लाइक पोजिसनै पोजिसन बेसै गेम हुँदैन होला।
फर्स्ट चाहिँ होइन, मैले भनेको क्या, अब नर्मली त।